हिजोआज जिरी गाउँ पुरानै मौलिक परम्परा बोकेर पनि नयाँ अवसरहरूतर्फ अघि बढिरहेको छ। कर्णाली प्रदेशको जाजरकोट जिल्लाको दुर्गम भूभागमा अवस्थित यो गाउँ प्राकृतिक सम्पदाले धनी छ। धेरै नेपाली युवाहरू रोजगारका लागि विदेश गइरहेका बेला यो गाउँका युवाहरू भने युट्युबलाई नै पेसाको रूपमा अँगाल्न थालेका छन्।
सबैजना युट्युबर हो सानतिनो लाइफ स्टाइलको।
यहाँका युवाहरूले युट्युब जस्ता डिजिटल प्लेटफर्मलाई रोज्दै आफ्ना भोगाई, संस्कृति र गाउँको प्राकृतिक आकर्षणलाई संसारसम्म पुर्याउने कोसिस गरिरहेका छन्।
यो होटल हो, यो सिजनल होटल हो, 6 महिना चल्छ यो होटल। यो मेरो होइन दर्शन है त। के छ सजीको खबर?
साउजीको खबर बिल्कुल बढिया।
बढिया।
सो हामी चाहिँ यति बेला खपिस एन्ड अफिस होटलमा छौँ।
अफिस होटलमा
अनि हाम्रो स्पेसल चिफ गेस्ट आइसक्नु भएको छ मिस्टर सुरेन्द्र पुन मगर।
भइरहेछ। Chief guest.
उहाँको चाहिँ मेन मकसद यहाँ आउनुको के छ दाजु?
मेरो मेन कारण भनेको अब लेकतिर घुम्ने होइन।
हजुर।
अब अहिले चाहिँ यो रेनी सिजन छ, यसमा टक्क फुलहरूको फोटोसोटो खिच्ने। अब जे होस् हाम्रो नेपाल र नेपालीलाई हाम्रो च्यानल मार्फत इन्टरनेसनल लेभलमा चाहिँ एक्सप्लोरिङ गर्ने मेरो विशेष भूमिका छ।
तर अहिले हामी चाहिँ लोकल लेभलमा एक्सप्लोरिङ गर्दैछौँ।
अहिले हामी लोकल लेभलमै छौँ। या एकदम बवाल, अनि बवाल भल।
हामीले नयाँ काम सुरु गर्दैछु यो भाइ र मैले, त्यसलाई चाहिँ केटाहरूले सपोर्ट गर्नुपर्छ है त। ओके भन्न।
Okay okay.
Okay ल डन।
यसरी परम्परागत जीवनशैली र प्रकृतिलाई प्रस्तुत गर्दै उनीहरूले गाउँलाई चिनाउने मात्र होइन, आफ्नो रहर पूरा गर्दै आर्थिक सम्भावना पनि खोजिरहेका छन्। आजको यो भिडियोमा जिरी गाउँका दुईजना युट्युबर सन्तोष र महेन्द्रले आफ्नो दैनिकी र जीवन यो भिडियो मार्फत साझा गरेका छन्।
यो चाहिँ दह बजार। हामी हिँड्दै गर्दाखेरि अहिले ठ्याक्कै पानी झ्यामझ्याम परेको छ। फेदी झरनाको नाम चाहिँ फेदी हो है।
यो झरनाको
अनि यहाँ चाहिँ हाम्रो गाउँको बाहिरको टुरिस्टहरू कोही छैन, कोही आउँदैन, तर हाम्रो गाउँको चाहिँ अलमोस्ट रमाउन आउने ठाउँ चाहिँ यही हो। यो चाहिँ रगत चुस्छ। अलमोस्ट हामी ढोटा चौरमा पुगिसकेका छौँ। कस्तो फिल हुँदैछ?
एकदम चिल भइरहेछ, पानी पनि कन्टिन्यू छ। हामी आज कहाँसम्म जान्छौँ साथीहरू हेरिराख्नु भएको छ। हाम्रो यात्रा गजबै हुन्छ, तपाईँहरूले भ्लग चाहिँ नछुटाउनु है। फेरि
सो अहिले यति बेला चाहिँ हामी ढोटाचौरमा आएको छौँ अनि एकदमै रमाइलो गजबको ठाउँ छ यो होइन। सो एकदम फुल फुल्ने ठाउँ हो, तर आजभोलि किन फुलेको छैन?
चाहिँ हामी ठ्याक्कै ढोचौर थर्ड स्टेपमा ढोटाचौरमा पुगिसकेका छौँ। यहाँको घरहरू यस्तै हुन्छ। मामाजी के छ? नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार।
नमस्कार।
भन्नुहोस् मान्छे साहब, कहाँसम्म जाने?
के छ के छ? अब माथि यसो भिडियो सिडियो खिच्दै
ए
केही भन्नुहोस्।
के छ के भन्नु,
ढोटाचौरमा आजकल कस्तो भइरहेको छ माहौल?
आजभोलि ठिकै छ, पानी आउँछ, कति मजा न टिकटक बनाउने मान्छेहरूलाई मजा छ, हामीलाई त मजा छैन, भित्रबाट बाहिर जानु छैन।
हजुर एकदम त्यसभित्र बसेर पनि बाहिरको दृश्यहरू मजाले मजा लिन सकिन्छ होस्।
हो त।
चौदेखि अब निस्किन लागिसकेका छौँ। यहाँ पानी परेर यहाँ अब बस्न यताउता गरेर अलिकति झ्याउ लागेको कारणले गर्दाखेरि लाग्नको लागि हिँड्दैछौँ है त। हाम्रो कवि सर, हाम्रो गाउँको एकदम लेजेन्ड, दुई शब्द यहाँ हाम्रो ब्लगमा।
भलाकुमा अब के दिने, अब दुःख पाइयो, भैँसी त गर्न खोज्न गइयो, पानी पऱ्यो, साह्रै दुःख कष्ट पाइयो। अब बबाल अब के भन्ने, पानीले कुहिरोले एकदम ढाकिया छ।
ठाउँ कस्तो बबाल छ ठाउँ?
आउने टुरिस्टहरूलाई के भनिदिनु न?
अब आउने टुरिस्टहरूलाई अब के भनौँ, अब तपाईँहरूको यात्रा चाहिँ सफल रहोस्, सुखद होस् होइन, अब मनोरञ्जन साथ बितोस्। अब हामी यस्तै छ, दुःख कष्ट गरेर लेकबाट झर्दैछौँ।
ल ठिक छ।
बाँकी हाम्रो
हाम्रो अङ्कलजी हुनुहुन्छ, कहाँबाट आउनुभयो, किन आउनुभयो?
म त गाई भैँसी हेर्न गएको मान्छे होइन, अब पाइएन नपाए के भने त्यसै आइयो।
दुःख भयो। हामी हिजो साँझ बसेको होटल चाहिँ यही हो। अहिले बिहान भइसकेको छ, सबैलाई गुड मर्निङ। अब यहाँबाट हामी निस्किँदैछौँ। हिजो अब खिच्न पाइएन। यो टिम पनि हिजो हराएको टिम हो, अहिले भर्खर आउँदैछ। ओहो। अब हाम्रो बारेकोटको चाहिँ एउटा वान अफ the best ठाउँ भनेको यो ढाकाचौर पनि हो। अहिले हामी ढाकाचौरमा छौँ। अब बारेकोटको सबैभन्दा ठुलो देवता पनि हो। हाम्रो पूजा के अरे हाम्रो माग गरे केटाहरू। बिहानको 2-3 घन्टाको यात्रापछि उकालो काटेर अहिले एकदम मोस्ट ब्युटिफुल स्वर्ग जस्तो, स्वर्गको टुक्रा जस्तो एउटा ठाउँ चौतारी भिलेजमा आएका छौँ। यहाँनिर हामी अब खाना खान्छौँ होला। यी घरहरूमा यति सुन्दर घर छ, यति सुन्दर ठाउँ छ, यति पिसफुल ठाउँ छ कि जब मान्छे यहाँ आइसकेपछि एउटा फिल लिन सक्छ होला। अब यो भिडियोमा त कति फिल लिनुहुन्छ तपाईँहरूले लिनुहोस्, त्योभन्दा बाँकी चाहिँ फिल लिनको लागि चाहिँ यो ठाउँमा आउनुपर्छ, खुल्नुपर्छ, चिलाउनुपर्छ। अहिले चाहिँ हामी गाईगुवामा पुगेका छौँ। यो ठाउँ चाहिँ एकदम ब्युटिफुल छ। यहाँनिर बर्खाको सिजनमा गोठहरू राख्ने सिस्टम छ, भैँसी गोठहरू, गाई पालन यस्तो यस्तो। अनि हिउँदमा चाहिँ जुम्लादेखि भेडाहरू आएर यहाँ राख्ने चलन छ।
यहाँ यो ठाउँ भनेको एउटा लेकाली भेग, जडीबुटीको बाहुल्यता भएको र वन्यजन्तुको बाहुल्यता भएको र पर्यटक र प्रवर्धनको दृष्टिकोणले चाहिँ यो ठाउँलाई विकास गर्न सक्यो भने भविष्यमा यसले चाहिँ आर्थिक रूपमा, पर्यटकको रूपमा चाहिँ एकदमै सम्भावना बोकेको ठाउँ हो।
पाटनका ती रङ्गी बिरङ्गी फूलहरू मानौ कुनै चित्रकारले आत्माको क्यानभासमा फैलाए जस्तो। हावासँगै हल्का नाच्ने पातहरू, बिहानको कोमल घाममा झलमलाउने ओसका थोपाहरू सबै मिलेर एउटा मौन सङ्गीत रचिरहेका छन्। यहाँको शान्त प्रकृति यति गहिरो छ कि आफ्नै सासको आभास पनि पराई लाग्छ। निस्वार्थ सुगन्धले मनलाई स्पर्श गर्छ र वरिपरिका दृश्यहरू आत्मालाई ध्यानमा डुबाउँछन्। यो आनन्द केवल देखाइमा होइन, हृदयमा बग्ने कुनै शुद्ध तरङ्ग झैँ हो, जहाँ फूलको हरेक रङ, हरेक रेखा, हरेक सुगन्ध एउटा कथा बुनिरहेका छन्, जीवन, सौन्दर्य र शान्तिको।